The station 2040 मार्फत हामीलाई सुन्नुभएको, फलो गर्नुभएको सबैजनालाई नमस्कार छ। आजको यस पोडकास्टमा हामीसँग विशेष पाहुना हुनुहुन्छ सुशील प्रजापति।
कम्युनिटीको चाहिँ मैले अलिकति लङ टर्म चाहिँ सोच्छु जस्तो लाग्छ कम्युनिटीमा चाहिँ। जस्तै एटलिस्ट अर्को 5-7 वर्ष 10 वर्षमा चाहिँ एउटा चाहिँ यहाँ युकेमा डायस्पोरामा चाहिँ एउटा यो अब म चाहिँ नेवाः संस्कृति र कम्युनिटी समुदायसँग संलग्न भएको हिसाबले एउटा चाहिँ हाम्रो भावी सन्ततिको लागि चाहिँ एउटा संस्कृति चाहिँ विकास गरेर त्यसलाई एउटा चाहिँ म्याच्योर गरिदिएर छोड्न पायो भने त्यो कालान्तर रहनुहुन्छ भन्ने चाहिँ सोच छ। अब हामीले यहाँ मनाइराखेको जात्राहरू भयो, त्यसै गरी सिकाइराखेको बाजाहरू, नृत्यहरू, यो देवी देवताको नाचहरू चाहिँ एटलिस्ट सबैले सिक्नुपर्छ भन्ने छैन क्या। एउटा राइट पर्सन चाहिँ एउटा विधामा पायो भने त्यो जेनेरेसनले पनि नेक्स्ट जेनेरेसनमा अर्को एउटा राइट मान्छे पाउनु पर्ने त हो नि, होइन? जस्तै फर इक्जाम्पल अहिले साउथ इस्टमा चाहिँ 2009बाट चाहिँ मैले एउटा चाहिँ यो बाजा र नाचमा जसरी अलिकति फड्को मारेको छु अथवा केही सफलता लिएको छु नि, यसैलाई कन्टिन्यू गर्ने चाहिँ मैले अर्को जेनेरेसनको एउटा नयाँ मान्छे मात्र सुम्पेको साउथ इस्ट यहाँ भयो।
साउथ इस्ट भन्नाले यही साइडमा?
अहिले त अब हाम्रो यो सबै च्याप्टरमा नै सुरु भइसकेको छ, धिमे बाजाको, टाँ बाजाको, अहिले दुईवटा च्याप्टरमा बाँसुरी बाजाको पनि ट्रेनिङ भइरहेछ।
त्यो के विकली गर्नुहुन्छ?
एभ्री विक हुन्छ, विकेन्डमा।
विकेन्डमा भनेपछि आफ्नै समुदायकै अब जो जो इन्ट्रेस्टेड हुन्छन् उनीहरू मात्रै आउँछन् कि एनी समुदायको?
होइन, everyone, anyone is welcome.
Welcome.
Last इयरको हाम्रो धिमेको सेसनमा चाहिँ हाम्रो गुरुङ कम्युनिटीको पनि हुनुहुन्थ्यो, यहीँको लोकल एउटा गोरा पनि हुनुहुन्थ्यो, तर इन्ट्रेस्ट भएको मान्छे हुनु पऱ्यो।
अलिकति लगाव भएको, अलिकति बुझेको, बुझ्न खोज्ने खालको।
मेन इन्ट्रेस्ट भयो भने चाँडो सिकिन्छ क्या। अब जस्तै हामीले चाहिँ बच्चाहरूलाई चाहिँ प्रेसर गरेर सिक्नै पर्छ, सिक्नै पर्छ भनेर अलिकति पुस त चाहिन्छ, तर एउटा पोइन्टमा गइसकेपछि when they have opportunity उनीहरूले स्किप गरिदिन्छ क्या। कति चाहिँ बच्चाहरू चाहिँ पहिला मान्दैन, सिक्दै गएपछि इन्ट्रेस्ट जाग्दै जान्छ नि, एउटा पोइन्टमा पुगेपछि थाहा हुन्छ कि बच्चाको इन्ट्रेस्ट छ कि छैन भनेर क्या। त्यो ठ्याक्क समात्ने बच्चालाई चाहिँ एकदम राम्रो गर्छ, त्यो नसक्नेले चाहिँ तार्ने मात्र, झारा तार्ने मात्र हो आएर। त्यही भएर इन्ट्रेस्ट चाहिँ अब हामीले जगाउने भनेको चाहिँ इन्गेज गराइराख्ने हो। इन्गेज गराइराखेपछि केही न केही चाहिँ गुण चाहिँ जान्छ भन्ने एक्सपेक्टेसन हो। अब यो नेक्स्ट 10 इयर्समा एटलिस्ट एउटा नेवार समुदायको नेपाली डायस्पोरामा चाहिँ एउटा संस्कृति चाहिँ अब हामीले छोडे पनि कन्टिन्यू चाहिँ भइराखोस्, भइराख्ने हिसाबमा चाहिँ जाओस् भनेर चाहिँ खटिरहेछ भनौँ न एक हिसाबले।
कसैले तपाईँ कतिवटा संस्थाहरूमा आबद्ध हुनुहुन्छ अहिले राइट now?
अहिले एक्टिभली चाहिँ कार्य समितिमा बसेर काम गरिरहेको चाहिँ एउटा पासापुचा गुठी युके भयो, पछि बुद्ध फाउन्डेसनमा छु, डायमन्ड बुद्धिस्ट सेन्टरमा छु। कार्य समितिमै भएर काम गरेको चाहिँ यही तिनवटा होला। अरू चाहिँ एडभाइजरी रोलमा चाहिँ अरू संस्थाहरूमा छु। जस्तै अनि इनासमा छु, Global Representative, International Nepalese Artist Society।
यी सबै संस्थाको मोरल चाहिँ के हो समरीमा गर्दा? यी चारवटा संस्थाको सबैले यो संस्कृति र आर्ट्सतिरै हो कि अरू के छ?
वान वे अदर चाहिँ हो। जस्तै आर्टिस्ट सोसाइटी पनि आर्ट भनेपछि हाम्रो संस्कृतिभित्रै पऱ्यो। यसमा चाहिँ पहिला 2016-17बाटै लागिरहेको भएर इनासमा पहिला सिनियर भाइस प्रेसिडेन्ट भएर काम गरेँ एक कार्यकाल। त्यति बेला यो युरोप स्तरीय एकल नृत्य र गायन प्रतियोगिता पनि हामीले यहाँ लन्डनमै होस्ट गरेका थियौँ। त्यो वर्ष म जोइन्ट कोअर्डिनेटर थिएँ। अहिले चाहिँ म यो ग्लोबल रिप्रेजेन्टेटिभ छु। I think यो अहिले कहिले हुँदैछ, यसको पनि एजिएम हुँदैछ फेरि पछि। अनि अब डायमन्ड बुद्धिस्ट सेन्टर पनि यहीँ एउटा चाहिँ हाम्रो नेपालीको गुम्बा होस् भनेर हाम्रो सुमल कुमार गुरुङ दाईको अध्यक्षतामा 2016बाटै होला त्यो अभियान सुरु गरेको छ। अहिले हाम्रो आफ्नै गुम्बा छ उलिचमा, ठ्याक्क नेपाल जस्तै स्वरूपमा हामीले गुम्बा बनाएको छौँ।
कहाँनिर छ उलुइसमा?
कता भन्ने अब, ठ्याक्क उलिचको टेस्कोबाट चाहिँ माथितिर जाने उकालोमा त्यहाँतिर छ।
त्यो उकालोमा? ए।
17 विलेन हल रोड हो।
त्यो यो चारवटा संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, यिनीहरूको सबैको होलिस्टिक एप्रोच भनौँ न, सबैको बुझाइ चाहिँ नेपाली सम्पदा र संस्कृतिलाई जगेर्ना गर्ने।
अब बुद्ध फाउन्डेसनमा पनि यो अहिले अलिकति कार्य समितिमा आबद्ध छु। त्यसको पनि अब नर्मली चाहिँ यसको चाहिँ टुरिज्मसँग पनि सम्बन्धित छ। एउटा ट्राफलगर स्क्वायरमै चाहिँ एभ्री इयर बुद्ध फाउन्डेसनले चाहिँ एउटा प्रोग्राम गर्छ भन्ने एउटा छ।
बुद्ध जयन्तीमा।
यसपालि चाहिँ त्यो हामीले त्यो ठाउँ चाहिँ हामीले भनेको समयमा नपाएको हुनाले यसपालिको चाहिँ पोस्टपोन भएको छ। होपफुली नेक्स्ट इयर चाहिँ अझ बिगर बेटर हुन्छ होला त्यसको लागि। अनि डायमन्ड बुद्धिस्ट सेन्टर भयो, त्यसपछि पासापुचा गुठी।
यो अलिकति यो पासापुचा गुठीमा जाउँ न, यो कसरी सुरु भएको खास, के थियो यसको त्यो सुरुको?
यो त यो वर्ष हामी 25 इयर्स मनाइरहेको हौँ अहिले, celebrating 25 years of Pasapucha Guthi in UK।
Long standing.
2000मा यो स्थापना भएको। यसको फर्स्ट इभेन्ट चाहिँ 19 नोभेम्बर 2000मा I think महपूजाबाट सुरु भएको। यसको चाहिँ फाउन्डर मेम्बरहरूलाई पनि हामीले अहिले फाउन्डर मेम्बर मान्छौँ सबै च्याप्टरहरूले पनि। अहिले एउटा पासापुचा गुठी लन्डन भनेर सुरु भएको 2000बाट। यो चाहिँ त्यो समयमा चाहिँ अहिले हिस्ट्री हेर्दाखेरि, यो त म युके आउनुभन्दा अगाडिको कुरा भइसक्यो, 2002मा चाहिँ अल्डरसट बेजिङस्टकतिर चाहिँ भीमसेन गुठी भनेर स्वतन्त्र रूपले अर्को सङ्गठन खुलेको रहेछ। त्यसपछि 2004मा चाहिँ यता साउथ इस्टमा नेवार समाज साउथ इस्ट भनेर हाम्रो कुमार श्रेष्ठजीहरूले उहाँहरूले खोल्नुभएको रहेछ। अनि 2006बाट चाहिँ सबै यो नेवार कम्युनिटीहरू चाहिँ छुट्टा छुट्टै भयो, सबै एउटै हुनुपर्छ भनेर सबै एउटै अम्ब्रेलामा आउने गरी पासापुचा गुठी युकेको स्थापना भयो। अनि त्यसैको चाहिँ सबै च्याप्टर बन्यो। जुन फाउन्डिङ च्याप्टर थियो त्यो पासापुचा गुठी लन्डन भनेर हामीले चिन्छौँ अहिले। हाम्रो साउथ इस्टको चाहिँ नेवार समाजलाई अहिले पासापुचा गुठी युके साउथ इस्ट लन्डन च्याप्टर, अनि त्यसपछि उता अल्डरसटको भीमसेन गुठीलाई चाहिँ अहिले हामीले पासापुचा गुठी अल्डरसट भनेर चिन्छौँ। अनि 2008मा चाहिँ पासापुचा गुठी रेडिङ, अनि त्यसपछि वेल्सको स्थापना भयो। 17मा चाहिँ पासापुचा गुठी स्कटल्यान्डको चाहिँ स्थापना भयो। अहिले हामीसँग चाहिँ जम्मा 6वटा च्याप्टरहरू छन् र यसको चाहिँ अम्ब्रेला बडी चाहिँ पासापुचा गुठी युके बोर्ड अफ ट्रस्टिज भनेर छ। यसमा चाहिँ सबै च्याप्टरहरूबाट चाहिँ रिप्रेजेन्टेसन गरेर चाहिँ त्यसको मेम्बरहरू गएर त्यसको बोर्ड बन्छ र त्यो बोर्ड चाहिँ हाम्रो अहिले 20 जनाको कार्य समिति छ बोर्ड अफ ट्रस्टिजमा। र त्यसको चाहिँ यो सेकेन्ड कार्यकाल चाहिँ प्रेसिडेन्सी मैले लिइरहेको छु। त्योभन्दा अगाडि चाहिँ म पासापुचा गुठी साउथ इस्ट लन्डन च्याप्टरको चाहिँ 2016बाट 21को अर्ली 21, 5 वर्ष चाहिँ मैले त्यसको अध्यक्षता गरेँ। अनि त्यसपछि पासापुचा गुठी केन्द्रको चाहिँ जेनरल सेक्रेटरी भएर 2 वर्ष काम गरेँ र त्यसपछि अहिले 2023मा होला मैले फर्स्ट गुठीको चाहिँ लिडरसिप लिएको।
हाम्रो संयुक्तजी ओजस्वी पनि हुनुहुन्छ होइन यसमा?
हजुर, संयुक्तजी चाहिँ पासापुचा गुठी लन्डन च्याप्टरको चाहिँ रुक्मणी मानन्धरजीभन्दा अगाडिको प्रेसिडेन्ट हुनुहुन्छ भने ओजेसजी चाहिँ मभन्दा अगाडि को कार्यकालको चाहिँ उहाँ चाहिँ हाम्रो पासापुचा गुठी बोर्ड अफ ट्रस्टिजको अध्यक्ष हुनुहुन्छ र अहिले चाहिँ उहाँ पनि एउटा के अरे इमिडिएट पास्ट प्रेसिडेन्टको हिसाबमा चाहिँ कार्य समितिमै संलग्न हुनुहुन्छ।
जे होस् आबद्ध हुनुहुन्छ।
हजुर, एकदम नजिकबाट। अहिले संयुक्तजी त WNO लाग्नुभयो, वर्ल्ड नेवार अर्गनाइजेसनमा। त्यसपछि उहाँ यो छुट्टै हो फेरि यसको।
यो चाहिँ फेरि छुट्टै छुट्टै अर्गनाइजेसन।
हजुर, उहाँ चाहिँ अहिले ग्लोबल उसको प्रेसिडेन्ट हुनुहुन्छ के अरे। पहिला यहाँ युके च्याप्टरको पनि प्रेसिडेन्ट हुनुहुन्थ्यो, तर हाम्रो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ छ सबै सांस्कृतिक गतिविधिहरू हामीले गर्ने भन्ने हिसाबमा पासापुचाले उसले चाहिँ अहिले वर्ल्ड नेवार अर्गनाइजेसन त थुप्रो देशमा छ नि।
यो पासापुसा भनेको चाहिँ शब्द चाहिँ के हो खास?
पासा भनेको चाहिँ लिटरल मिनिङ चाहिँ साथी नै हो।
साथी हो,
साथी समूहको चाहिँ एउटा चाहिँ
समूह हो। पुसा भनेको समूह।
हजुर समूह भन्नु पऱ्यो। हजुर, गुठी भनेको अर्गनाइजेसन भनौँ न,
गुठी त अब धेरैले बुझ्नुहुन्छ, नेपालतिर पनि गुठी भन्ने चलन छ होइन, नन प्रफिट जस्तो एउटा संस्था जस्तो होइन, च्यारिटेबल।
च्यारिटेबल अर्गनाइजेसन भनौँ न हो।
अनि पासा भनेको साथी अनि पुसा भनेको चाहिँ समूह।
हजुर,
मान्छे ओभरअल मोटिभ भनेको चाहिँ नेवारी समुदाय र संस्कृतिलाई जगेर्ना कि नेपाली, नेपाल भाषा भन्दाखेरि हामी नेवार भाषा बुझ्छौँ त्यो लिपिको हिसाबले।
लिपि त्यो छुट्टै नै भयो, के अरे लिटरेचर हिसाबमा पनि।
तर अब जो अलिकति कम्युनिटीमा आबद्ध हुनुहुन्छ त्यो त्यस्तै त्यस्तै फेस्टिभलहरूमा तपाईँले अब यो नछुट्याए पनि अब जस्तै बुद्ध जयन्ती सबैले मनाइन्छ नेपाली, होइन? अब जस्तै अब तपाईँहरू यो अब अर्को म पूजा भन्ने भयो, होइन? अनि रथकै कुराहरू एक दुईचोटि म हन्स्लोमा नि
इन्द्र जात्रा मनाउनुहुन्छ?
त्यही त नि हो।
होइन, तपाईँले मनाउनुहुन्छ?
सबैले मनाइन्छ, नेपालीहरू सबैले इन्द्र जात्रा।
इन्द्र जात्रा कसको भन्ने त नेपालीकै
होइन, मैले यो भन्दा पनि संयुक्त रूपमा बाहिरबाट अब तपाईँहरूले पासा पुसा भनेर नेवारी
लिडरसिप कसले लिने भन्ने कुरा हो। तर यस्तो छ कि अब हाम्रो नेवा परम्परामा चाहिँ कुनै पनि जात्रा छ नि, आयोजकले आयोजना गरेर जात्रा हुने होइन कि, त्यसमा चाहिँ सहभागिताले गर्दा जात्रा हुने हो।
त्यही त नि।
तपाईँ जात्रामा जानु भएन भने जात्रै हुँदैन त, आयोजना गरेर मात्रै हुन्न।
खास यो कुनै एउटा इभेन्ट गर्दाखेरि के एज अ अनच्यारिटेबल हजुरहरू सबैजना अब यो भन्दा पनि हामी नेपाली सबैजना जुन एउटा एउटा समूहमा कुनै अब तमुदी होला, कुनै अब नेवा समाज होला, अथवा कुनै पासा पुच्छा गुठी होला, यस्तो जति पनि नन च्यारिटेबल सरी च्यारिटेबल अर्गनाइजेसनहरू छ नि, त्यहाँ प्रायः जसो सबैजना भोलिन्टियरली काम गर्नुहुन्छ।
हजुर हो, विशुद्ध भोलिन्टियर
होइन? एकदमै भोलिन्टियरी काम गरिन्छ। अब आफूले पनि आफ्नो समय पनि दिनु पर्यो।
हो।
अनि अब जस्तै यो ठुल्ठुलो इभेन्टहरू हुँदाखेरि त फन्डिङ पनि चाहिन्छ।
त्यो त डोनेसन त अनिवार्य सबै प्रोग्राममा।
यो कसरी अर्गनाइज गर्नुहुन्छ? अब जस्तै मानव बुद्ध जयन्ती मनाउँदाखेरि नर्मली चाहिँ तपाईँहरूले लिडरसिप गरेको संस्थाले कसरी चाहिँ फन्डिङ एरेन्ज गर्नुहुन्छ?
अब बुद्ध फाउन्डेसनमा त म फर्स्ट हो यो है, तर यसमा चाहिँ अब फर्स्ट चाहिँ डोनेसन चाहिँ कार्य समितिबाटै सुरु हुन्छ, लिस्ट सुरु भइहाल्छ।
जो जो एक्जिक्युटिभ
त्यसपछि चाहिँ स्पोन्सर्स भनेपछि अब कमर्सियली चाहिँ गिभ एन्ड टेक भयो बिजनेसहरूबाट। डोनेसन भनेपछि त अब दिने मात्र भयो।
हजुर।
अब कर्पोरेट स्पोन्सरहरू पाउँछ पाउँदैन, त्यसपछि चाहिँ अब पार्टनरसिपहरू हुनसक्छ सङ्घ संस्थाहरूसँग, अनि गभर्मेन्ट बडीहरू जस्तै टुरिज्म बोर्डसँग हुनसक्छ अथवा यहाँ एमबेसीसँग हुनसक्छ। त्यसरी अलिअलि चाहिँ अब जस्तै अब यो वर्षको चाहिँ यदि गरेको भए हाम्रो अराउन्ड चाहिँ 12-14 हजारको बजेट थियो, मतलब त्यति खर्च लाग्थ्यो, मतलब बजेट भन्दा त्यति चाहिँ पैसा उठाउनु पर्थ्यो। अझ उठाउनु सकेन भने त फेरि कार्य समितिकै मान्छेले बेहोर्नु पऱ्यो अथवा चाहिँ त्यसको अरू केही जोहो गर्नु पऱ्यो।
अनि यस्तो अब जस्तै यस्तो इभेन्टहरूमा यो नेपाल सरकार भनेपछि अब एमबिसीले चाहिँ कतिको सपोर्ट दिन्छ फाइनेन्सियली?
एम्बेसीबाट त त्यस्तो फाइनेन्स सपोर्ट त हुँदैन, तर उहाँहरूले चाहिँ समन्वयकारी भूमिका चाहिँ दिनुहुन्छ। जस्तै नेपालको टुरिज्म बोर्डसँग हुनसक्छ होइन, एनटिबीसँग त्यसको थोरै बजेट हुनसक्छ। त्यसै गरी चाहिँ टुरिज्मसँग रिलेटेड अरू बडिजहरू जस्तै चाहिँ ट्राभल एजेन्टहरू होला अथवा चाहिँ जस्तै भिजिट नेपाल 2020 कुन गर्ने टाइममा त्यसको बजेटहरू छुट्टै हुनसक्छ।
2020।
उनीहरूले चाहिँ बरु सपोर्ट गर्नु सक्छ, तर एम्बेसी आफैले चाहिँ फाइनेन्सियल हेल्प
उसले चाहिँ एज अ मेडिएटरको हिसाबमा
बडिजहरूलाई कनेक्ट गरिदिने, करेस्पोन्डेन्ट गरिदिने, त्यो कामहरू सहजकर्ताको काम गर्नुहुन्छ र उहाँहरू पनि आफै पार्टनर भएपछि अलिकति क्रेडिबल पनि हुन्छ प्रोग्रामहरू, अनि स्पोन्सरहरूलाई चाहिँ लिनु पनि सजिलो हुन्छ।
त्यही त। अलि अथेन्टिक भयो।
हजुर।
त्यही त नि। अब यो जसले गरे पनि अल्टिमेटली बाहिरबाट हेर्दा त एज अ होल नेपालको लागि नै हो, हामी सबैले गर्ने होइन। हजुरले आफ्नो ठाउँबाट गर्नुहोस्, मैले आफ्नो ठाउँबाट गरे होला अथवा साथीभाइले आफ्नो ठाउँबाट गरे होला, सबैले अल्टिमेटली आफ्नै देशको लागि सोच्ने हो। तर यो लिडरसिपमा बसेको अब हजुर प्रेसिडेन्टै हुनुहुन्छ, सबै चिज अब फन्डिङ सन्डिङ सबैले ल गरेन भने लास्टमा त टाउकोमा आउने त हजुरकै टाउकोमा हो, किनभने हजुरकै अब इनिसिएसन तपाईँबाटै सुरु हुनु पऱ्यो कि भन्न खोज्दा तपाईँले अब टाइम दिँदा दिँदै पनि कति ठाउँमा अब बोलेको पैसा नउठ्न सक्छ।
हो, धेरै हुन्छ बोल्ने टाइममा चाहिँ। जस्तै मेरो पर्सनल एक्सपिरियन्समा जति पनि मान्छेहरूले चाहिँ प्लेज गर्नुहुन्छ नि, त्यसको हार्डली 70% 80% बेसी उठ्दैन पैसा।
अनि अब तपाईँ यसै पनि चारवटा संस्थामा लाग्नुभएको छ एकैचोटि, अब भनौँ न एक्टिभै हुनुहुन्छ तिनवटा संस्थामा।
यस्तो
अनि यो टाइम म्यानेज कसरी गर्नुहुन्छ? अब कन्फ्लिक्ट अफ
प्रोग्राम चाहिँ भ्याउँछ भन्ने हुँदैन, अब अलिकति प्रायोरिटाइज पनि गर्नु पऱ्यो, कुन चाहिँ मोर इम्पोर्टेन्ट छ भनेर। कहिलेकाहीँ एकपल्ट जुध्यो भने सकेसम्म मैले टाइम चाहिँ दिन ट्राई चाहिँ गर्छु। अब अनेस्टली भन्दाखेरि चाहिँ टाइम चाहिँ सबैलाई दिनु चाहिँ सक्दैन, अब चाहेर पनि सक्दैन, किनभने 24 घन्टा हो तपाईँसँग मसँग पनि। अब एउटा प्रोग्रामको लागि चाहिँ एटलिस्ट पनि एउटा ठुलो प्रोग्राम अर्गनाइज गर्नुलाई 6 महिना अगाडि एक्सर्साइज हुन्छ। अब हाम्रो यो जुन अगस्त 16 को चाहिँ इन्द्र जात्राको प्रोग्राम छ, त्यसको लागि त हामीले जनवरीदेखि नै सुरु गरेको एक्सर्साइज चाहिँ।
काठ साठ जम्मा गरेर होइन बनाउनु थालिसक्यो।
त्यो मात्रै प्लानिङमै धेरै टाइम जान्छ क्या, किनभने अब हल हायरको चाहिँ त्यहाँको ड्यु डिलिजेन्सहरू हुन्छ, त्यहाँको चाहिँ त्यो डे पर्मिटहरू लिनु पऱ्यो, लाइसेन्सिङको कुरा आउँछ, त्यसपछि त्यहाँको चाहिँ अल्कोहल बेच्ने भए त्यसको छुट्टै फेरि लाइसेन्स लिनुपर्छ, अनि त्यसपछि सबै भेन्डरहरूसँग चाहिँ उनीहरूसँग चाहिँ सम्बन्धित डकुमेन्ट छ छैन चेक गर्नेदेखि लिएर ग्यास सेफ्टीको, त्यसपछि त्यो दिन चाहिँ फर्स्ट एडरको हुन्छ, इमर्जेन्सी सर्भिसहरू, त्यसपछि त्यहाँको पुलिस सुपरिन्टेन्डेन्टलाई खबर गर्नुपर्छ, काउन्सिललाई खबर गर्नुपर्छ, धेरै कुराहरू छ क्या अगाडि। त्यो तपाईँले त्यो काठको किल्ला ठोक्नुभन्दा अगाडिको कामहरू छ नि।
नदेखिने चिजहरू, अनि मैले एउटा एज अ सिम्बोलिक चाहिँ, सिम्बोलिक भनेको अब रथ बनाउँदाखेरि त एउटा पाङ्ग्रेबाट सुरु हुने भयो, मैले एज अ सिम्बोलिकली मात्रै भनेको।
अब रिस्क एसेसमेन्टको कामहरूदेखि लिएर हुन्छ नि, त्यो अगाडिको कामहरू चाहिँ थुप्रो हुन्छ क्या। त्यो मान्छे त्यहाँ भाग लिने मान्छेले सोचेको नि हुँदैन कि त्यहाँ ब्याकग्राउन्डमा कति काम भएको छ भनेर क्या।
त्यही त नि,
कति मान्छेले चाहिँ ए हलको डिपोजिट दियो, हल लिएपछि भइहाल्यो नि भने जस्तो हुन्छ। तर हलमा त्यसको चाहिँ लाइबिलिटी इन्सुरेन्स, त्यसपछि चाहिँ थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ नि।
त्यो पुरै गर्नुपर्छ होइन, त्यही त नि। अब यो सबै गर्दाखेरि त तपाईँको पैसा मात्रै नै भएन कि, कमिटमेन्ट ठुलो भयो कि।
कमिटमेन्ट हो। जस्तै अहिले अब हाम्रो यो पेपर वर्कहरू गर्ने छ नि, त्यसको लागि एउटा सेक्रेटरी टिमै चाहिन्छ क्या। हुन्छ अहिले यो अब हाम्रो यो इन्द्र जात्राको लागि चाहिँ ओजेसीले लिड गरिरहनु भएको छ, प्रजेसीले हेल्प गरिरहनु भएको छ, त्यसै गरी त्यहाँ लिसाहरू छ है। त्यो एउटा कोर टिम नभइकन चाहिँ यो एकजनाले परिकल्पना गरेर म सक्छु भनेर वान म्यान लिडरसिपले चाहिँ हुने ठाउँै छैन। कति कुराहरू हामीले बुझेको पनि हुँदैन, गर्दा गर्दै बुझ्दै सिक्दै पनि अगाडि बढ्नुपर्ने हुन्छ।
अब जस्तै तपाईँ तिन चारवटा संस्थामा एकैचोटि लाग्नुभन्दा बरु होइन यो संस्थाहरूले चलाउन्, म चाहिँ एउटा संस्था मात्रै वान एट अ टाइम गर्छु भन्ने त कहिले कहिले थट प्रोसेस आउँदैन?
आउँछ नि, कहाँ छोड्छ यार, छोड्दै छोड्दैन नि।
है।
पासापुचो गुठीलाई मात्र टाइम दिन्छु भनेर मैले यो लास्ट यो गएको 2 वर्ष चाहिँ मैले अरू कुनै संस्थामा चाहिँ कुनै पोजिसन लिइनँ मैले। यसपालि चाहिँ अब अलिक कर पनि लाग्यो कति कुराहरू है, कति कुराहरू चाहिँ आफूले स्टार्ट गरेको कामहरू हुन्छ नि, अब आफूले अलिकति पनि त्यहाँ यसो केयर गरेन भने चाहिँ त्यो डाइरेक्सनै चेन्ज हुने अथवा त्यो रङ ह्यान्डमा पर्ने पनि चान्सहरू हुन्छ कि कहिलेकाहीँ। अनि त्यस्तो त्यस्तो कुराले पनि एउटा चाहिँ अगाडिदेखि लागिरहेको मान्छेहरू कोही चाहिँ वाच गर्नलाई भए पनि कार्यसमितिमा बस्नुपर्ने बाध्यता पनि हुन्छ कति बेला चाहिँ, एटलिस्ट मिटिङहरू चाहिँ एटेन्ड गर्ने, अब पूर्ण जिम्मेवारी नलिए पनि के भइरहेछ थाहा हुने हिसाबमा पनि त्यस्तो पनि छ भनौँ न कुनै कुनै संस्थाहरूमा।
त्यो भएपछि भित्र के भइरहेछ थाहा हुन्छ।
कुनैमा चाहिँ अब सिनियरिटी हिसाबमा पनि सुरुदेखि फाउन्डिङ मेम्बर्सहरू चाहिँ एउटा पोजिसन चाहिँ लिइराखौँ भनेर।
त्यो अब कोही कोहीको बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने ए नामको लागि मात्रै हो, यता नाम ल्याएछ उता नाम ल्याएछ भनेर कोही कोहीले भन्दा रहेछन्।
नाम त कहीँ नआओस् भन्छु नि म त।
तर अनेस्टली अब जस्तै तपाईँ जस्तो मान्छेहरूले चाहिँ अब कहिलेकाहीँ भनौँ न एज अ गाइडेन्सको लागि पनि अथवा गुड ट्र्याकमा छ कि छैन भनेर चेक गर्न अथवा आफूभित्र भएपछि बल्ल सबै चिजहरू थाहा हुन्छ, त्यो मोटिभेसन त्यो हुन्छ। तर बाहिरबाट बुझ्दाखेरि चाहिँ नामको लागि मात्रै भन्ने पनि कति कुराहरू आउँछ कि समाजमा।
अब एक्जिक्युटिभ मिटिङमा धेरै कुराहरू पास भइरहेको हुन्छ नि त, कति कुरा विधानसम्म बाजिरहेको हुन्छ, कति कुरा उनीहरूले नबुझेको हुन्छ, कति चाहिँ फ्युचरिस्टिक नहुन सक्छ। त्यस्तो कुराहरूमा चाहिँ वाच गर्नलाई पनि अब किनभने कार्य समितिभित्र चाहिँ अब के चाहिँ अब भोटिङ पावरै हुनु पऱ्यो, एडभाइजरी रोलमा बसेर नै हुन कति कुराहरू, अनि कति कुराहरू चाहिँ अब ब्यालेन्स मिलाउनलाई पनि हुनसक्छ अब कति संस्थाहरूमा छ नि। तर अब अहिलेसम्म त म कुनै पनि त्यस्तो चुनावमा भागै लिएर संस्थामा आबद्ध भएको त छैन। एकचोटि एनआरएनको कार्य समिति सदस्य भएर चाहिँ एकपल्ट चुनाव लडेको जिन्दगीमा त्यही एकचोटि हो, त्यो पनि हारियो 100 चान्चुन भोटले। तर त्यो बाहेक चाहिँ अहिलेसम्म म चुनावमा चाहिँ गएर म लिडरसिप लिन्छु भनेर हानथाप चाहिँ गरेको छैन कहिले पनि। गएर कोही आउनु चाहिँ म छोडिदिन्छु, धेरैपल्ट गरेको पनि छु मैले।
होइन, यो अब अलिकति ओपन हार्ट भएर अनेस्ट भएर यो संस्थाहरूमा लाग्ने मान्छेहरूलाई त एक्स्ट्रा एक्स्ट्रा रेस्पोन्सिबिलिटी जस्तो लाग्छ कि मलाई। अब कोही कोहीले चाहिँ अपर्च्युनिटीको हिसाबले हेर्नु होला आफ्नो ठाउँमा छ, तर जो अनेस्टली म वेलफेयर सोसाइटीको लागि चाहिँ वेलफेयरको लागि काम गर्छु भन्दाखेरि चाहिँ आफ्नो सबै डेली काम त छँदैछ, त्यसपछि पनि एक्स्ट्रा एफर्ट हो।
एक्स्ट्रा एफोर्ट कस्तो मानेमा हुन्छ भन्दाखेरि जस्तै चाहिँ कुनै एउटा जिल्लाको समाज छ भने उसले गर्ने भनेको वर्षमा एउटा वार्षिक कार्यक्रम गर्ला, पिकनिक गर्ला अथवा चाहिँ बारबिक्यू समर भेटघाट अथवा चाहिँ केही एउटा प्रोग्राम राखेर भेटघाट गर्ने हिसाबमा, चिनापर्ची गर्ने हिसाबमा, नेटवर्किङ बढाउने हिसाबमा एउटा प्रोग्राम हुन्छ। धेरै अर्गनाइजेसन त्यसो हुन्छ नि त।
हजुर हजुर।
होइन, जस्तै इन्जिनियरिङ एसोसिएसन अथवा चाहिँ डक्टर एसोसिएसन भनौँ, अब डिटेलमा त मलाई थाहा छैन, तर हामीले देखेको अनुसार चाहिँ एउटा वार्षिक भेटघाट प्रोग्रामहरू हुन्छ। र त्यो वार्षिक भेटघाट प्रोग्राम गरेपछि त्यो संस्थाको चाहिँ लगभग लगभग चाहिँ एउटा चाहिँ क्यालेन्डरको कार्यक्रम सकियो भन्ने हुन्छ।
हो।
तर अब हाम्रो अब जस्तै यो Diamond Buddhist Centre, Buddha Foundation, Pasaphusa गुठीले गर्ने कामहरू चाहिँ एउटा कालान्तरमा चाहिँ एउटा चाहिँ संस्कृति बसाउने भन्ने उद्देश्य छ नि त यसको त।
यसको
यसको चाहिँ अब नयाँ आउने न्यू जेनेरेसनलाई सिकाउनु पनि छ, त्यो ट्रेन्डलाई चाहिँ बचाइराख्नु पनि छ, ट्रान्सफर पनि गर्नु छ, ट्रेनिङ पनि गर्नु छ, अनि त्यसपछि चाहिँ टाइम पनि दिनु छ, पैसा पनि हाल्नु छ। अलिक बेसी चाहिँ कमिटमेन्ट चाहिँ चाहिन्छ यो।
अलि अलि च्यालेन्जिङ र सेन्सिटिभ भयो कि, किनभने एनी काइन्ड अफ कम्युनिटीसँग जोडियो यो।
हजुर।
अब जस्तै तपाईँको मानौँ न एउटा डक्टर एसोसिएसन अथवा इन्जिनियरिङ एसोसिएसन, यहाँ जस्तै सोनी युके भन्ने छ, Society of Nepalese Engineering in UK भन्ने छ।
हजुर,
त्यसमा म एकचोटि म पनि मेम्बर थिएँ। अब त्यो
संयुक्तजी अध्यक्ष नै हुनुहुन्थ्यो एकपल्ट
त्यतिखेर हो अध्यक्ष हुनुहुन्थ्यो, हामी चाहिँ नर्मल मेम्बरमा थियौँ। अब त्यो देख्दाखेरि चाहिँ मोटिभेसन त सबैको के हुन्छ भने ओभरअल हामी लाइक माइन्डेड पिपुललाई एक ठाउँमा जोड दिएर कसैले हेल्प खोज्छ भने त्यहाँ आएपछि त सबैसँग पुग्यो इन्फर्मेसन।
जोड्ने।
खास मोटिभेसन त त्यो डिफ्रेन्ट खालको सोसियल सर्भिस भयो, तर स्टिल सोसियल सर्भिस भयो। तर त्यहाँ एउटा सिमिलर माइन्डसेटको मान्छेहरू हुन्छ, सिमिलर प्रोफेसनको मान्छेहरू भयो। अब यहाँ हजुरको जस्तोमा चाहिँ कम्युनिटीसँग भएपछि सबै खालको भयो कि, त्यसले गर्दा एक्स्ट्रा च्यालेन्ज जस्तो लाग्यो कि मलाई।
सबै भयो। अब यहीँको मान्छे मात्रलाई ध्यान दिएर पनि भएन, फेरि जस्तै कुनै जात्रा कुनै चाहिँ प्रोग्राम मनाउँदाखेरि अब नेपालमा चलिआएको चलन चल्तीलाई पनि ध्यान दिनु पऱ्यो होइन, त्यहाँबाट पनि ब्याकल्यास आउँछ, कतिपल्ट भएको पनि छ है, कतिपल्ट ट्रोलमा पनि परेछु म। अनि भन्ने ठाउँ पनि दिनु भएन, एक त रिलिजनसँग सम्बन्धित, त्यसपछि संस्कृतिसँग सम्बन्धित भेरी सेन्सिटिभ छ।
Very sensitive.
अनि कतिपल्ट चाहिँ हामीले नजानेर पनि गल्ती गरिरहेका हुन्छौँ। अनि सकेसम्म त हामीले सबैसँग समन्वय गरेर सम्पर्क गरेर उहाँहरूको परामर्श लिएरै गर्छौँ धेरै जसो चाहिँ। अनि कहिलेकाहीँ त्रुटिहरू भयो भने हामीले नेक्स्ट टाइम चाहिँ नदोहोरिने गरी ल यो यो कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ है भनेर। अब यस्तो सानसानो कुराहरू भएको छ। जस्तै पोहोरको बिस्का जात्रामा चाहिँ हाम्रो भैरव नाच नाच्ने टाइममा चाहिँ उनीहरूलाई त अब त्यो हलबाट बाहिर लिएर आउनु पऱ्यो, उसमा चौरमा ल्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो त जात्रा नै हो होइन, सिसाहरू फुटेको थियो कि धेरै बाटोमा। अनि खास त नाच्दाखेरि चाहिँ जुत्ता खोल्नुपर्छ, जुत्ता लगाएर नाच्नु हुने भन्ने मान्यता छ नि त, एटलिस्ट छालाको जुत्ता चाहिँ प्रोहिबिटेड छ एकदम। अनि हाम्रो एकजना कलाकारको चाहिँ जुत्ता थियो, मैले चाहिँ खोल्नु पर्दैन खोल्नु पर्दैन भन्ने खास सेफ्टीको रिजनमा। अनि पछि उहाँहरू चाहिँ त्यहाँबाट अब जहाँ नाच्ने हो त्यहाँ चाहिँ जुत्ता खोलेर नाच्ने भन्ने हो प्लान नै, तर अन the way आउँदाखेरि पनि त्यो स्टेप चाहिँ नाच्दै हिँड्ने स्टेप हो कि त्यो।
ठिकै थियो।
अनि त्यो गर्दै आउँदा अब त्यही भिडियोहरू चाहिँ सोसियल मिडियामा गयो आएर, अनि जुत्ता लगाएर नाच्यो, ए यसो गऱ्यो, जे पायो त्यही गऱ्यो, विदेशमा गऱ्यो भनेर, यहाँ गऱ्यो त्यहाँ गऱ्यो भनेर।
संस्कृति बिगार्यो होइन,
अनि त्यो अब हामीले चाहिँ दिएको दुःखहरू चाहिँ सब जति पनि इफोर्ट छ नि त्यो चाहिँ अब त्यो त उल्टै नेगेटिभमा गयो नि त,
त्यो सबै त्यसको क्रेडिट भएन।
क्रेडिबिलिटी नै अब मतलब चाहिँ यिनीहरूले चाहिँ खेलाँची गरे जस्तो भयो भन्ने हो। त्यस्तो पनि हुन्छ। अरू पनि धेरै केसहरू छ यस्तो सानसानो कुराहरू क्या।
अनि फेरि यस्तो हुँदो रहेछ कि तपाईँ आफ्नै ठाउँको संस्कृतिमा हुर्कियो भने त्यहाँ अब आफूभन्दा सिनियर बुवा अथवा हजुरबा होइन, त्यो जेनेरेसन हुन्छ, उहाँहरूले देख्नुहुन्छ ल ल यसरी गर भनिन्छ। यहाँ त त्यो जेनेरेसन छैन नि त।
होइन, मैले परामर्श त लिन्छु, तर त्यो त्यस्तो सानसानो चिजहरू धेरै कुराहरू चाहिँ
होइन, त्यही त नि, उहाँ पुरै सोसाइटीले नै वाच गरे हुन्छ, यहाँ त एउटा पोइन्टमा मात्रै भइन्छ नि त, आएपछि त भइन्न।
हो हो।
त्यसले नै फरक पार्छ जस्तो लाग्छ।
जस्तै अब फर इक्जाम्पल एउटा प्रोग्राम चाहिँ अब त्यसको ब्याकग्राउन्डको कुरा त छोडिदिउँ, अन्त इभेन्ट डेमा हुने कामहरूमा पनि बिहान सेटअपदेखि लिएर होइन, त्यसपछि प्रोग्रामहरूको रिहर्सल हुन्छ, स्टाफ म्यानेजमेन्ट हुन्छ, त्यसपछि आर्टिस्टहरूले हेर्नुपर्ने, गेस्टहरूको चाहिँ टिकटिङ, गेट ओपन गर्ने बेलादेखि होइन, खाना बाँड्नेदेखि लिएर सबै कुरा हुन्छ।
सबै चिज
त्यसपछि ऱ्यापिङ हुन्छ, सबै सेटअपहरू फेरि क्लिनअप गर्नु पऱ्यो, क्लियर गर्नु पऱ्यो।
क्लिनअप गर्नु
एउटा भोलिन्टियर मान्छेले चाहिँ यस्तो पाए हुन्थ्यो भन्ने मलाई चाहिँ विस के, बिहान ओपनिङदेखि क्लोजमा बसिदियोस् न भन्ने त्यस्तो मान्छेहरू चाहिँ एकदमै बिरलै कम हुन्छ क्या, जसले चाहिँ हार्डबाट चाहिँ म यो प्रोग्रामको चाहिँ
एउटा विस। ओनरसिप लिन्छु,
ओनरसिप लिन्छु, म चाहिँ आफ्नो स्थानमा बसेर चाहिँ यो मेरो चाहिँ यो रेस्पोन्सिबिलिटी पुरै गर्छु भन्ने मान्छे एकदमै कम हुन्छ क्या। जहिले पनि बिहानदेखि लास्टमा निस्किने टाइमसम्म आफै परेर हुन्छ क्या एक्लै। कतिपल्ट मैले सेल्फी खिच्छु कि वरपर कोही पनि हुँदैन लास्टमा गेटबाट निस्किने टाइममा, अझ पनि काम सकेको हुँदैन क्या। त्यस्तो बेलामा चाहिँ दुःख लाग्छ एकदमै है, यति मिहिनेत गरेछ साह्रो कसैले बुझ्दैन कुरा यार भनेर।
त्यही त नि यो अब यस्तो इभेन्ट सिद्धिएर भोलिपल्ट उठ्दा त रमाइलो लाग्छ, तर त्यही मुभमेन्टमा चाहिँ अरू पनि दुई चारवटा हात भइदिया भए।
हो नि, त्यो कुरा पनि हो एकदम मलाई खट्ने कुरा चाहिँ। जस्तै इभेन्ट सकेपछि सकिँदैन क्या प्रोग्राम, हलमा सकिन्छ प्रोग्राम, त्यहाँबाट सामान सबै गाडीमा लोड गरेर कता लाने लगिसक्यो।
त्यसको लजिस्टिक पार्ट
त्यो सामान फेरि भोलिपल्ट बिहान धुनुपर्ने, पटाउनु पर्ने, भिजेको छ भने सुकाउनु पर्ने, त्यसलाई फेरि चाहिँ प्याक गरेर चाहिँ कुन स्टोरेजमा लगेर राख्नुपर्ने, कुन सामान कसको घरमा राख्नुपर्ने, कुन ब्यानर कहाँ छ, सबै छुट्याउनु पऱ्यो होइन।
इन्डेक्सिङ गर्नु पऱ्यो फेरि नेक्स्ट इयरको लागि।
त्यो सामान त अब कुरै छोड्नुहोस् न। अब कहिलेकाहीँ चाहिँ साथीभाइहरू यो सामान एउटा चाहियो, यो सामान आएर लिन आउँछ नि त। अब लिन आउने मान्छेको हिसाबमा त एउटा सामान लिन आएँ, मैले दिएँ, उसले फर्काइदियो, सक्यो।
सिद्धि।
तर फर इक्जाम्पल मगातमा एउटा सामान लिन आउनु पऱ्यो, गाग्री दुइटा लिन आउनु पऱ्यो फर इक्जाम्पल। त्यो गाग्री मैले कुन स्टोरेजमा हालेको हुन्छु, त्यो स्टोरेजमा पनि त्यो अगाडि टक्रको त हुँदैन नि त। कतिवटा सामान झिकेर त्यहाँबाट निकालेर होइन राख्यो, दिन ल्याएपछि पनि फेरि त्यो दिएर ढोकामा छोडेर गएर काम सकिँदैन नि त। म त फेरि ब्याक टु स्टोर जानु पऱ्यो, सामान सबै हटाउनु पऱ्यो, कता हाल्नु पर्ने, त्यसलाई स्टोरेज ठिक ठाउँमा हाल्नु पऱ्यो। अनि यस्तो यो प्रक्रियामा धेरै सामानहरू मिसप्लेस हुन्छ क्या, अनि चाहिने टाइममा सामानै भेट्दैन। अब महपूजा भयो अरे फर इक्जाम्पल, महपूजाको मेन ब्यानरै भेट्दैन।
गुठी त्यसको कस्तो थियो ओभरअल?
त्यो चाहिँ एकदमै अहिलेसम्मकै I think best भयो भन्ने जस्तो लाग्छ मलाई, किनभने यसमा चाहिँ 8 तारिक थियो कि जुनको 8मा, त्यसमा चाहिँ 250 जति चाहिँ हाम्रो एडल्टै भयो, अनि बालबच्चा यताउता गेस्टहरू गर्दाखेरि पुग्न पुग 300 जति मान्छे जम्मा भयो कि जस्तो लाग्छ त्यो दिन चाहिँ।
खास यो चाहिँ के थियो यसको मोटिभेसन अथवा के
जात्राहरू भयो, पूजाहरू हामीले सधैँ मनाइरहेछौँ, तर यो चाहिँ पृथक चाहिँ यसको के भन्दा हामी चाहिँ हाम्रो फुड कल्चरलाई मनाइरहेका छौँ क्या, हाम्रो परिकारहरू होइन, कति कुराहरू चाहिँ हामीले डे टु डे बेसिसमा बनाउँदै बनाउँदैन नि। अब बनायो भने छोइला बनाउँछ एउटा, यो बनाउँछ, तर जस्तै पङ्क्वा भयो, मिक्वा भयो होइन, त्यो सिउ दिने कल्चर भयो, त्यसपछि चाहिँ त्यो सिसापुसामा चाहिँ अब उखुदेखि लिएर सबै र भेजिटेबल खाने होइन, दहीसँग खाने, त्यो डे टु डे गरिँदैन नि त। कति कुराहरू चाहिँ अब त्यो हामीले चाहिँ 42 परिकार थियो त्यो दिन, मासुको मात्रै 8 आइटम थियो हाम्रो है। सो यो फुड कल्चरलाई एक्सप्लोर गर्ने, सिकाउने, अनि टिमवर्क पनि हो क्या। हामीले त्यो जति पनि खानाहरू बनाउँछौँ नि, त्यो एउटा मेन किचन चाहिँ हुन्छ।
त्यो एकजनाले बनाउने होइन,
मेन किचनमा जस्तै भोल्युममा बनाउनु पर्ने छोइला भयो, ड्याकला भयो होइन, भुटन, यस्तो यस्तो चिजहरू चाहिँ हामी मेन किचनमा बनाउँछौँ। जस्तै काउली, बोडी, केराउहरू भयो होइन, यो भटमास, अदुवा, लसुन, माछा, वो चट्टामारी, यिनीहरू चाहिँ हामी भोलिन्टियर बेसमा कम्युनिटीभित्रबाट चाहिँ स्वेच्छाले उहाँले छानेर म यो बनाएर ल्याउँछु भनेर 250 जनाको लागि म बनाउँछु भनेर एक एकवटा टिपेर लानुहुन्छ। अनि त्यो बाहेकको बचेको चाहिँ सबै हामीले आफूले चाहिँ किचनमा बनाउँछ फाइनलमा। सो अनि सबैजनाले त्यो दिन टाइममा लिएर आइदिनुहुन्छ, अनि हामीले क्याटेगोरी छुट्याउँछौँ, यो समय बजीमा जाने हो कि भोजमा जाने हो कि होइन, भोजमा पनि कुन पछि जाने भनेर त्यो लाइनअप गरेर राखेर त्यसै मिलाउँछौँ। त्यसको चाहिँ कोअर्डिनेसन सत्यप्रसाद दाइले गर्नुभएको थियो भारी कोठाको। सो त्यो बिग टास्क हो त्यो, एटलिस्ट पनि 12-15 जना भोलिन्टियर जान्छ, किनभने खाना चाहिँ हामीले लाइभ बाँड्ने हो, त्यहीँ ढाँडै दुख्छ नि त्यो खोप्रो परेर खाना बाँड्दा बाँड्दा।
त्यही त नि। अनि यो खास यो भोजको चाहिँ खास मोटिभेसन भन्ने कि अब यो के को लागि हो खास यो सेलिब्रेट गरेको?
एक त कल्चर भयो
कुनै कुनै देउतालाई मानेर त्यसरी
देउतालाई त्यस्तो मान्ने भन्ने यो एस्पेक्ट चाहिँ यो चाहिँ होइन।
जस्तै इन्द्र जात्रा होइन,
तर नेपालमा चाहिँ जुन प्रयोजनको लागि, जुन कामको लागि चाहिँ गुठी बनाएको हुन्छ नि, त्यो गुठीको चाहिँ अब पूजा गर्दा अथवा वार्षिक भेलाहरू यसो गर्दाखेरि जस्तै मन्दिरको गुठी छ, इनारको गुठी छ भने त्यो इनारको त्यो हेर्ने गुठियारहरूको चाहिँ भोज खाने अथवा त्यसै गरी चाहिँ व्रतबन्ध बिहेहरूमा पनि त्यो गुठीको सबैलाई बोलाएर खुवाउने हुन्छ। अनि अर्को हुन्छ, त्यही हो।
त्यही संस्कार हो यहाँ।
तर हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो पासापुचो गुठीको चाहिँ सबैजना बसेर एक दिन चाहिँ भोज खाने।
ए ओके।
तर त्यसमा पनि एउटा चाहिँ हाम्रो नयाँ कुरा हामीले एड गरेको चाहिँ, जस्तै नेपालमा चाहिँ पितृसत्तात्मक हिसाबमा चाहिँ एउटा चाहिँ केटा मान्छे अथवा चाहिँ मेल मात्र त्यो गुठीको चाहिँ अध्यक्षता गर्न पाउँछ नि, नायो भन्छौँ हामीले, मुनायो, मेन नाइके। अब यो जुन बोकाको चाहिँ टाउको 9वटा भाग हुन्छ, त्यो चाहिँ 9वटा नाइकेहरूले चाहिँ बाँड्ने चलन हुन्छ होइन, स्यु भन्छौँ नि। अनि त्यही परम्परालाई चाहिँ हामीले यहाँ चाहिँ कन्टिन्यू गर्दै, तर यसमा चाहिँ हामीले चाहिँ मेल फिमेलको चाहिँ कुनै पनि डिस्क्रिमिनेसन नगरिकन चाहिँ लेडिजहरू पनि यो नाय हुनु पाउने, सहभागी मात्र होइन, नाय नै हुनु पाउने, रोल क्रममा बस्न नपर्ने, उमेरको अनुसार चाहिँ जो चाहिँ सिनियर हुनुभयो उही नाय हुन्छ क्या हाम्रो। योभन्दा अगाडि पनि विष्णु देवी हुनुहुन्थ्यो, यसपालि पनि एउटा डङ्गोल दिदी चाहिँ अध्यक्ष नाय भएर चाहिँ हामीले भोज सञ्चालन गरेको थियौँ। त्यो उहाँलाई चाहिँ फेटा लगाइदिएर चाहिँ अनि त्यहाँ गणेशको उसमा चाहिँ भान्समा बत्ती बालेपछि अनि हाम्रो चाहिँ
अनि बल्ल सुरु भएको थियो।
भोज सुरु गर्छौँ। हजुर,
राम्रो संस्कार रहेछ त्यही त।
यसपालि अझ रमाइलो भयो नि, यसपालि विभिन्न सङ्घ संस्थाहरूमा आउनुभयो है, 13 जना त सङ्घ संस्थाकै मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसपछि सिनियरहरू 9-10 जना भयो। अनि गुठीको सिनियर हाम्रो अग्रजहरू गर्दा हामीले चाहिँ उहाँहरूले चौतारीमा बस्नुभयो। हामी बच्चालाई धुप बालेर चाहिँ धिमेर ढाँबाजा बजाउँदै उहाँहरूले चाहिँ लिन गएर अनि उहाँहरूले चाहिँ एकदम आदर साथ चाहिँ हलसम्म चाहिँ बाजा बजाउँदै आएर अनि हल प्रवेश गरेपछि पूजा गरेपछि अनि सुरु गरेको थियौँ।
यो कुन ठाउँमा गर्नुहुन्थ्यो र?
3 लट खुवायौँ नि यसपालि त। चार्ल्टन पार्क रग्बी क्लबमा।
ए, त्यो ठुलो पार्कमा।
हजुर, नेक्स्ट इयर पनि त्यहीँ गर्ने अब सोच छ। अब त्यो ठाउँ चाहिँ हामीलाई एकदम पाइक पनि परेको छ र
सबै आउनु मिल्यो।
नजिक चाहिँ त्यस्तो रेसिडेन्सियल एरिया पनि धेरै नजिक छैन। अनि हामीलाई त्यो बाजार बजाउन हो हल्ला गर्न नाचगान गर्न चाहिँ त्यस्तो ऊ छैन, प्रब्लम छैन।
सोसियल वर्क त्यस्तो सजिलो छैन कि बाहिरबाट जति देखिन्छ नि। म त
यस्तो संस्थाभित्रै तनाव छ, खिचातानी छ भने त एकदम गाह्रो हुन्छ होइन।
होइन, त्यो त भइहाल्यो, त्यसमा त जाँदै नजाउँ। सबैले गर्दाखेरि पनि त्यस्तो सजिलो छैन कि बाहिरबाट जति देखिन्छ नि।
अब
खट्न पर्यो
हिसाबमा चाहिँ सबैको सामुदायिक प्रयास नै हो होइन। अब लिडरसिप लिने मात्र कसले भन्ने हो, कोअर्डिनेटर कसले गर्ने। अब यसमा पनि धेरै पाटाहरू छन्। अब आर्टिस्ट म्यानेजमेन्टदेखि लिएर भोलिन्टियरहरू लिने, त्यसपछि चाहिँ टिकटिङहरू भयो, अनलाइन सेल्स गर्ने। अब IT department छुट्टै छ हाम्रो होइन, अनलाइन टिकटहरू बेच्नको लागि वेबसाइट अपडेट गर्नु पऱ्यो, टिकट बिकिसकेको लिस्ट आउट गर्नु पऱ्यो होइन, त्यो म्याच गर्नु पऱ्यो, आउँदाखेरि फेरि स्क्यान गर्नेदेखि लिएर टिकटको कोडहरू चेक गर्नुपर्ने,
त्यसको लजिस्टिक पार्ट छुट्टै छ।
ठुलो टिमवर्क नै हो। एटलिस्ट पनि एउटा अर्गनाइज गर्नलाई चाहिँ केही नभए मिनिमम पनि 50 जना चाहिँ हाम्रो संस्थाबाट मान्छे खटिएकै हुन्छ।
अब यो पासापुचो गुठीमा अब आउने नयाँ भावी अध्यक्षलाई हजुरको सुझाव के हुन्छ?
अब एक त जति अब हामीले कन्टिन्यू गरिरहेको छौँ नि, यो जात्राहरू भयो, त्यसपछि कार्यक्रमहरू भयो होइन, यिनीहरू चाहिँ सुचारू रूपमा चाहिँ लगि नै राख्नुहुन्छ। यसमा चाहिँ नयाँ थप्नुपर्ने चाहिँ मैले देखेको चाहिँ र मलाई एकदम खड्किने चाहिँ फन्डिङ पार्ट हो कि फाइनेन्सियल पार्ट। अब म पनि त्यति धेरै अब सबैतिर भ्याउँदैन पनि, प्लस क्षमता पनि हुँदैन। कति मान्छेहरूले चाहिँ अब सक्नुहुन्छ भने अब फन्डिङहरू कहीँबाट ल्याउन सक्यो भने, किनभने धेरै प्रोजेक्टहरू छ क्या जुन चाहिँ पैसाले गर्दा अड्केको छ। अलिकति पैसा कहीँबाट चाहिँ जो हुने हो भने अझ योभन्दा धेरै गर्न सक्छु जस्तो लाग्छ मलाई।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो पासापुचो गुठीबाटै यो प्रत्येक हप्ता तपाईँले धिमी बाजा
अहिले चाहिँ अल्डरसट च्याप्टरको भइरहेछ, रेडिङको चाहिँ I think त्यसको पनि हुँदैछ। यता साउथ इस्टको चाहिँ बाँसुरी बाजा अनलाइन क्लास भइरहेछ नेपालको गुरुबाट। अनि अब यो इन्द्र जात्राको तयारी क्लासहरू चाहिँ अब नेक्स्ट विक पछिको विकबाट सुरु हुन्छ होला। हाम्रो ढाँबाजाहरू चाहिँ यो अस्ति हाम्रो न्युयोर्क लन्डनको परेड सुन्नुभएको छ, त्यहाँ हामी गएको थियौँ, थर्ड पनि भएको थियो। त्यसलाई पानी पराएर अलिकति बाजार बिग्रेको थियो क्या, त्यही भएर हामीले त्यसको रिप्लेसमेन्टको लागि चाहिँ बाजार कुरिरहेको थियौँ। अनि फेरि एकैपल्ट सबै च्याप्टरमा सुरु भयो क्या। अनि हामीसँग एकदम
इन्स्ट्रुमेन्ट अलिक कम,
एउटै इन्स्ट्रुमेन्टले चलाउनु पर्ने भएर अहिले हिजो पनि एकलट आयो बाजाहरू। अब हामीसँग 9 जोड चाहिँ धाँबाजा छ अहिले आजको दिनमा। अनि 14 जोर धिमे बाजा छ होला, 2 जोर खिङ बाजा, 4 जोर पोङ्गा र झन्डै 30 थानभन्दा बेसी चाहिँ बाँसुरी बाजा होला अहिले सबै गरेर।
यो सबै छुट्टा छुट्टै ठाउँमा राख्नुहुन्छ होला नि च्याप्टर अनुसार के के छ अहिले?
होइन, च्याप्टर च्याप्टरको आफ्नो एलोकेट गरिदिएका छौँ। अनि कति चाहिँ हामीले यो बोर्ड अफ ट्रस्टिज केन्द्रले चाहिँ कता हुन्छ फ्लोट गर्ने हिसाबमा आवश्यक परेको अनुसार, जस्तै जात्राहरू सबै च्याप्टरको प्रोग्राम एकैचोटि पर्दैन, मिलाएर गरिरहेछौँ अहिले।
मिलाएर गर्नु।
र मेरो ड्रिम चाहिँ एटलिस्ट पनि 10 जोर चाहिँ प्रपर धिमे, अनि 15-20 जोर चाहिँ ढाँ बाजा, अनि पोङ्गा बाजा र खिङ बजाएर चाहिँ एउटा अर्केस्ट्रा गर्न मन छ क्या, एउटा चाहिँ लाइभ ड्रमिङ सेसन चाहिँ ठुलो, त्यो चाहिँ अनि प्रोबब्ली उलिचबाटै सुरु गर्नु मन छ मलाई। उलिचमा गरौँला, कटिसाकमा गरौँला, ट्राफल्गर स्क्वायरमा गरौँला, एडिनब्रामा गरौँला।
त्यो त रमाइलो हुन्थ्यो।
त्यो एउटा चाहिँ 50 जनाको चाहिँ बाजा बजाउने टिम हुन्छ, 50 जना चाहिँ नाच्ने टिम, 100 जनाको एउटा टिम चाहिँ मेरो ड्रिम।
त्यहाँ गएर त्यो धुनमा बस्यो भने त
तपाईँको इयर्समा एउटा के न के त सुरु हुन्छ यसको लागि।
त्यो लाइभ म्युजिकमा त्यहाँ त्यसरी गएर बस्ने कुराले त गुजबमै आउँछ कि।
सोच्नुहोस् त, ट्राफल्गर स्क्वायरमा क्या 20 वटा धिमे र 10 वटा ढाँ बाजा होइन, 10 जोर भुचे, 10 जोर सिचे बजाएर 4वटा पोङ्गा पछाडि बजाएर चाहिँ 50 जना अगाडि नाच्दाखेरि कस्तो देखिन्छ होला?
गजबै हुन्छ त्यहाँ। त्यो मैले मेरो एकजना कलिग छ, ऊ सिख कम्युनिटीको छ, इन्डियाको सिख कम्युनिटीको। तिनीहरूको त्यस्तो एउटा वर्षमा एउटा प्रोग्राम हुँदो रहेछ कि त्यहाँ ट्राफलगरमा।
त्यो के भन्छ, बैशाखी कि के भन्ने त्यो?
बैशाखी। त्यो सबै सिख कम्युनिटीको आएर त्यो पुरै त्यो गरेर उनीहरूले त्यो आफ्नो भाङ्डा बाजा भन्छ कि के भन्छ होइन, बजाएर
ए त्यो त हेर्न पाएको नि त, चाइनिजहरूको चाहिँ मैले हेरेको छु।
त्यो लेभलको अझ त्यो बाजा भयो भने त गजबै हुन्थ्यो नि।
मलाई त्यो ड्रमिङको चाहिँ म त्यो ओक्लाहोमा पढ्दै गर्दा युएसमा त्यहाँ चाहिँ टाइको ड्रमर्स भनेर थियो कि जापानिजहरूको, तिनीहरूको जापानिज सिङ्गापुरहरू मिक्स थियो, मलेसियनहरूको। त्यो ड्रमिङ थियो क्या, यस्तो मजा आएको थियो मलाई। त्यति बेलै मलाई दिमागमा आएको थियो क्या, यो चाहिँ एउटा यो धिमे बाजा, ढाँ बाजा, खिङ बाजाको चाहिँ सम्मिश्रण गरेर एउटा चाहिँ फ्युजन गरेर कोरियोग्राफ गर्न पायो भने त खतरा हुन्छ।
फ्युजन जस्तो त्यो अस्ति गोर्खा कपमा गएको थिएँ म। गोर्खा कपमा जाँदा त पञ्चे बाजा रहेछ। पञ्चे बाजामा त एउटा इन्स्ट्रुमेन्ट हुन्छ नि सानो कि टिटिटिटी हानिरहने, के भन्छ
दमा।
दमा त ठुलो भयो, त्यो ढङ डङ्गन दमा भयो।
त्यो दुइटा लठले बजाउँछ।
सानो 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 हुन्छ कि एकदम।
हाम्रो नेवारमा नि त्यो नौ बाजा भन्ने हुन्छ, त्यसमा एउटा हुन्छ त्यो
सानो के सब फेरि खै के भन्छ फेरि त्यसको त्यो नै त्यो होल बाजाको लागि सुरु गर्ने नै त्यही हो क्या।
नगरा भन्छ कि क्या
त्यो पिया ऊ पछि के भन्छ यसलाई, सनाई बजाएपछि फर्स्टमा जाने नै त्यही हो कि।
सनाई,
अनि त्यसपछि बल्ल दमा डङ डङ त्यो ड्रम ठुलो बिट आउँछ। अनि त्यो मात्रै बज्दाखेरि म भिडियो क्लिप ल्याएको थिएँ कि मैले, तपाईँ त्यही जोनमा छिर्नु भयो भने त वा हुन्छ कि, बजाइरहेछ बिटमा बजाइरहेछ, अनि त्यसैको भाइबमा तपाईँ पुग्नु त्यही एउटै हुन्छ नि, फ्रिक्वेन्सी म्याच भयो भने त ओ my God भने जस्तो हुन्छ। अब इमेजिन गर्नु नि त 50वटा
ड्रम बजाउनु पायो भने त
त्यो भाइब्रेसन के होला होइन, गजबै हुन्थ्यो कि।
20वटा नै बजाए पनि त्यस्तो ठुलै हुन्छ नि, 20वटा बाजा बजाउनु पनि। हामीले 8-9वटा 10वटासम्म त बजाएको छौँ होला यहाँ पनि, यहाँको प्रोग्रामहरूमा। यो धिमे र ढाँको बजाएको चाहिँ एउटा लास्ट इयरभन्दा अगाडि हाम्रो मेयरको सेरेमनी भएको थियो नि, जित राणाबाजीको मेयरल सेरेमनीमा चाहिँ हामीले फर्स्ट टाइम चाहिँ त्यहाँ प्रदर्शन गरेका थियौँ। तर त्यहाँ त दुईवटा धिमे दुईवटा ढाँबाट सुरु गरेको हो। तर सिकाउनु त हामीले अहिले झन् झनै हाम्रो 20 जना त भइसक्यो होला आर्टिस्टहरू।
है, त्यति नयाँ आर्टिस्ट
यस्तो एउटा चाहिँ कति चाहिँ सिक्नुहुन्छ अनि त्यसपछि फेरि जोडिनुहुन्न क्या, हराउनुहुन्छ क्या। अब त्यसमा उहाँहरूको पनि दोष छैन है। अब कति चाहिँ अब युनिभर्सिटी पढ्नलाई कता कता जानुहुन्छ है, अनि आइसक्दाखेरि त्यो कनेक्सन लुज हुने यस्तो हुन्छ।
तपाईँलाई त्यो त्यत्रो बाजा मध्ये सबभन्दा मनपर्ने बाजा चाहिँ कुन हो?
मैले आफूले सिकेर बाजा चाहिँ त्यो
सिक्नुभन्दा नि तपाईँलाई एकदमै मनपर्ने कि सबै 8-10वटा दियो भने टिप गएर पहिला टिप्ने कुन चाहिँ?
अब राम्ररी बजाउन आउँदैन पुरै, त्यो पुवाङ्ग भन्छ।
तर जे होस्
मलाई बजाउनु चाहिँ सबभन्दा रमाइलो लाग्ने चाहिँ ढाँ नै हो। ढाँमा चाहिँ जुन भैरवगण नाच्छ नि,
त्यत्रो ठुलो हो।
त्यो चाहिँ लट्ठीले बजाउने, एकातिर लट्ठीहरू थियो। त्यो ढिमे हो त पातलो बजाउने, बाँसले बजाउने चाहिँ
त्यो यत्रो हुन्छ अनि एकातिर त हल्का
त्यो चाहिँ ढिमे भयो। ढिमेमा चाहिँ देवी देवता नाचहरू खासै हुँदैन। ढिमे भनेको चाहिँ मान्छे नाच्ने मात्र हो जात्रामा। ढाँ र खिङ चाहिँ देवी देवताहरू नाच्ने चाहिँ सबै प्रायः चाहिँ ढाँ बाजामा हुन्छ। यो अब भैरवगण नाच भयो होइन, लाखीहरू नाचाउँछ, महाकाली नाचहरू, यिनीहरू नाच चाहिँ ढाँ बाजामा हुन्छ क्या।
भनेपछि तपाईँलाई मनपर्ने त्यो इन्स्ट्रुमेन्ट चाहिँ के हो?
ढाँ चाहिँ एकदम मनपर्छ मलाई।
एकदम मनपर्छ।
ढाँमा त्यो ढाँ मात्रै बजाउने होइन कि त्यो देवी देवता आफूले बजाएपछि नाच्ने हो नि त होइन।
बुझ्यो भाइ।
त्यो चाहिँ एकदम पावरफुल फिल हुन्छ क्या त्यो, त्यसको भाइब्रेसनले नै बजाइराख्दाखेरि नै ए त्यो आफ्नै जोनमा गएपछि त्यसको नि लिड गर्ने पनि हुन्छ।
झम्म लाग्ने होइन, झम्म लाग्छ भने जस्तो।
जस्तै त्यो बाजा बजाउँदा नि कसले लिड गर्ने भन्ने हुन्छ। कति अब परिक्रमाहरू गर्दा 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 कहिले चाहिँ बिट चेन्ज गर्ने भन्ने चाहिँ एकजना लिड गरेर हुन्छ क्या त्यो। अनि लिड गर्ने पनि आफै पऱ्यो भने त झन् झन्।
झन् गजब भयो। अनि खानेकुराहरूमा एकदमै मनपर्ने खाना चाहिँ कुन हो? परिकार भनौँ न।
मलाई खाना त सबै मनपर्छ यार खाना, तर
होइन, खानेकुरा सबै मनपर्छ, तर आफ्नो भनौँ न, मानौँ त्यो अस्तिको 45वटा परिकारमध्ये
मलाई मनपर्ने त छोइला हो।
एकदमै एकदमै टन्न हुनुहुन्छ, त्यही पनि पासै नछोड्ने कि
त्यो छोइला त दुई पिस त जहाँ पनि खाइन्छ, जति पनि टन्न भयो नि, ठाउँै छैन भने नि मुखमा अड्काएर पनि राखिदिन्छ।
होइन?
छोइला एकदम मनपर्छ मलाई चाहिँ। अनि अब यो ट्रेडिसनल फुड बाहेकमा चाहिँ मनपर्छ भन्दा नि त्यो माहौल के, मासु यसो पोलेर हुन्छ नि आगो बालेपछि, मेसिन सेसिनमा हाल्ने होइन क्या, लाइभ आगो बालेपछि त्यो आगो कोइला भएपछि अनि एक दुईवटा मासु पोलेर सेकुवाहरू बनाउँछ नि, सेकुवा बनाउने त्यो त्यस्तो चाहिँ मलाई म इन्जोय गर्छु त्यो त्यस्तो चाहिँ त्यो आगोसँग खेल्नु चाहिँ एकदम मन लाग्छ, आगो चलाइराख्ने त्यो हेबिटै हुँदो रहेछ कि त्यो आगो देखेपछि हात गइहाल्छ नचलाउ भने नि।
बार्बिक्यू गरेर टक्क एकदम टिपिकल पाराले होइन। नेपालको सबभन्दा मनपर्ने ठाउँ कुन हो? तपाईँलाई जानै मन लाग्यो अथवा गइसक्नु भएको छ भने फेरि जान मन लाग्ने, अथवा जानुभएको छैन भने म टाइम पाएँ भने त यो ठाउँ चाहिँ जान्छु भन्ने?
नेपाल जाँदा फर्स्ट गएर यसो ढोग्ने त भक्तपुरै भयो होइन, जन्मथलो। त्यो बाहेक चाहिँ अहिले यसो मुभीहरूमा म्युजिक भिडियोहरूमा देखेको अनुसार चाहिँ मलाई यो लोमाङथाङ भन्छ के अरे हो, त्यो एउटा ठाउँ चाहिँ मलाई जानु मन छ।
लोमाङथाङ।
अनि प्रब्लली अन्नपूर्ण बेस क्याम्प एकपल्ट लाइफमा, गोसाइकुण्ड, यो चाहिँ खै अब त्यो जानु पर्ने भन्दा नि अब बुवाहरू बाजेहरू एकपल्ट पुग्नै पर्छ, पुग्नै पर्ने ठाउँ भनेर पहिले त्यो दिमागमा चाहिँ भएको भएर पनि होला गोसाइकुण्ड भयो होइन, त्यहाँ चाहिँ एकपल्ट चाहिँ जान्छु जस्तो लाग्छ।
दिमागमा।
किनभने काकाहरू सबै गइसक्नु भएको छ, म चाहिँ गएको छैन, भाइहरू पनि गएको छैन अहिलेसम्म, हाम्रो जेनेरेसनको चाहिँ कोही गएको छैन जस्तो लाग्छ, एकजना भाइ बाहेक, सोहन बाहेक। अरू चाहिँ अनि वर्ल्डको म्यापमा चाहिँ मलाई हिस्ट्रीमा चाहिँ पहिलेदेखि एकदम इन्ट्रेस्ट हुने भएर एकपल्ट एथेन्स र इजिप्ट पिरामिड्सहरू हेर्न, अनि त्यसपछि प्रोबब्ली उता नर्थ अमेरिकातिर,
अनि पेरु।
पेरु भन्दा नि यता मेक्सिको हन्डुरसतिरको छ नि त्यो पिरामिडहरू, त्यहाँको त्यो साउथ अमेरिकन पेरु के भन्छ त्यसलाई, त्यो ठाउँहरू चाहिँ जानु मन छ मलाई।
तर ट्राभल पनि रमाइलो चिज हो टाइम भएसम्म।
ट्राभल मलाई त्यो ड्राइभ गर्दा चाहिँ निन्द्रा लाग्ने भएर म त्यो सकेसम्म चाहिँ ड्राइभ गर्न खोज्दिनँ है।
होइन,
तर ठाउँमै जाने भए चाहिँ अब साथी सर्कल मिल्यो भने रमाइलो हुन्छ। साथी सर्कल मिल्यो भने त कहीँ जानै पनि पर्दैन, यत्तिकै यहीँ कोठामा बसेर दुईजना गफ गर्दा नि कति रमाइलो हुन्छ। झन् त्यस्तो ठाउँमा पुगेर त्यसको चाहिँ अब इजिप्टको चाहिँ पिरामिडको फेदमा बसेर साथीभाइसँग अथवा फ्यामिलीसँग बसेर
आफ्नो आफ्नो क्लोज क्लोज मान्छेहरूसँग।
बस्दाखेरि त रमाइलो हुन्छ नि। प्लस आफ्नो ड्रिम पनि भयो भने त झन् गजब।
तपाईँको एकदमै ड्रिम प्रोजेक्ट चाहिँ के छ यो गुठी बाहेक आफ्नो पर्सनल लाइफमा? मलाई चाहिँ अब यो अघि त एउटा कुरा गरिहाल्नु भयो जुन नयाँ आउने युवाहरूलाई चाहिँ आफ्नो संस्कृति र सम्पदाको बारेमा,
ए अँ अँ त्यो त लङ टर्म भिजन भयो के अरे।
तर आफूलाई एकदमै मन ड्रिम प्रोजेक्ट के छ?
त्यो मलाई यसो इच्छा भने त्यस्तो केही छ जस्तो लाग्दैन कहिले पनि।